आमाको नामबाट नागरिकता लिने विधेयक हिजो राष्ट्रिय सभाबाट पनि पारित भएको छ। यो सँगै अब सरकारले गर्नुपर्ने जिम्मेवारी चाहिँ सकिएको छ। सरकारले राष्ट्रिय सभाबाट पनि पारित गर्यो, प्रतिनिधि सभाबाट पनि पारित गर्यो। अब केही दिनमा सभामुखले प्रमाणीकरण गरेर राष्ट्रपतिकोमा पुग्छ। त्यसपछि राष्ट्रपतिले 15 दिनभित्रमा त्यसलाई प्रमाणीकरण गर्नु भएपछि राजपत्रमा प्रकाशित भएपछि चाहिँ त्यो तुरुन्तै लागू हुन्छ। त्यसैले अब धेरै कम मात्र बाँकी छ, त्यस्तै 15-20 दिनमा यी सबै कामहरू भइसक्नुपर्छ। अझै पनि आजको दिनमा जिल्ला प्रशासन कार्यालयमा गएर त्यो विधेयकमा समेटिएको कुरामा आमाको नामबाट नागरिकता पाउने भन्ने हुँदैन, किनभने अझै इम्प्लिमेन्ट भइसकेको छैन, लागू भइसकेको छैन। धेरैजना साथीहरूले मेसेज गर्नुभएको छ, आत्तिनु भएको छ, मैले कुन प्रकारको नागरिकता पाउँछु, के हुन्छ, कसो हुन्छ भनेर। केही दिन पर्खनु होला। नागरिकता विधेयक नै हात हातमा परेपछि, प्रकाशित भइसकेपछि अझ धेरै कुरा डिटेलमा थाहा हुन्छ। कति कुराहरू गृहमन्त्रीज्यूले स्वयं राष्ट्रिय सभाबाट रोस्टमबाट बोल्नु भएको छ, त्यो भिडियोहरू मैले युट्युबमा हालिदिएको छु, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। केही कन्फ्युजनहरू म यो भिडियोमा क्लियर गर्न चाहन्छु। पहिलो कुरा, अझै 15-20 दिन कुर्नु होला, राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएपछि र राजपत्रमा प्रकाशित भएपछि लागू हुन्छ। त्यसपछिको कुरा भनेको धेरैजनाको प्रश्न के छ भन्दा बाउ वा आमा मध्ये एकजनाको जन्मको आधारमा नागरिकता छ र अर्को बाउ वा आमा मध्ये एकजनाको चाहिँ नागरिकतै छैन अथवा मृत्यु भइसक्यो अथवा केही भयो भनेदेखि उहाँहरूलाई चाहिँ अङ्गीकृत नागरिकता दिने भनेर गृहमन्त्रीज्यूले नै बोल्नु भएको छ। यो चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा अलिकति संविधान विपरीत भयो कि जस्तो लागिरहेछ। किन भन्दा संविधानले बाउ वा आमा दुवैको जन्मको आधारमा नागरिकता रहेछ भने निजको सन्तानलाई चाहिँ बालिग भएपछि वंशजको आधारमा नागरिकता दिनु भनेको छ। संविधानले चाहिँ दुईजनालाई भनेको छ है, फेरि बाउ र आमा दुवैको जन्मको नागरिकता रहेछन् भने चाहिँ वंशजको नागरिकता बच्चाले पाउने भनेको छ। एउटाको नहुँदा के गर्ने भन्ने कुरा ठुलै बहस छलफलको विषय बन्यो र यो कुरालाई अब अङ्गीकृत दिएर टार्ने भन्ने कुरा होला। यो कुरा चाहिँ अलि चित्त बुझ्दो छैन। तर फेरि त्यो एउटा मध्ये जस्तो बाउ वा आमा मध्ये एउटाको जन्मको नागरिकता छ, अर्कोको नागरिकतै छैन भने र ऊ विदेशी हो, मानौ बाउ विदेशी हो भने त उसलाई अङ्गीकृत नागरिकता दिँदाखेरि केही पनि फरकै परेन। तर बाउ नेपाली नै हो, यही भूमिमा जन्म्यो, यहीँ बस्यो, यहीँ खायो, यहीँ परिश्रम गर्यो, यहीँको मान्छे हो, नागरिकता बाहेक अरू केही आधिकारिक डकुमेन्ट छ, नेपाली हो भनेदेखि त उसलाई फेरि अङ्गीकृत नागरिकता दिँदा ऊ त विदेशी हुने भयो। त्यसैले यो चाहिँ अलिकति विरोधाभास कुरा भयो। यो विषयमा गृहमन्त्रीज्यूसँगै कुरा गरेर डिटेलमा तपाईँहरूलाई अपडेट दिने मन थियो र मैले उहाँलाई फोन गरेको थिएँ, फोन उठेन। पछि उहाँसँग सम्पर्क भयो भने म फेरि यो कुरा तपाईँहरूलाई भन्ने नै छु। तर जसको बाउ नेपाली भएर पनि विविध कारणले नागरिकता बनाउन सकेन र उसलाई अङ्गीकृत नागरिकता दिने कुरा चाहिँ एकदमै अन्यायपूर्ण कुरा छ, यो हुनु हुँदैन भन्ने मेरो माग हो। र जसको चाहिँ केही डकुमेन्टहरू छ भने नेपाली भएको त्यो चाहिँ लिएर जानु होला। विधेयक आएपछि पनि त्यसले पक्कै पनि केही न केही काम त गर्ने नै छ। मेरो बाउ चाहिँ नेपाली हुनुहुन्छ तर नागरिकता बाहेक अरू अन्य डकुमेन्ट छ भनेर तपाईँहरूले क्लेम गर्न पाउने वातावरण पनि एउटा रह्यो। यसले अर्को समस्या चाहिँ के सृजना गर्नेवाला छ भन्दा, ल ठिक छ, आमा वा बा मध्ये एकजनाको जन्मको आधारमा नागरिकता भयो, अर्कोजनाको नागरिकता भएन, उसको सन्तानलाई एउटा चेली छ, केटी छ, उसको सन्तान 20, 25, 30 वर्षको, उसलाई अङ्गीकृत नागरिकता दियो। अब उसलाई अङ्गीकृत नागरिकता दियो भने उसको सन्तानले चाहिँ के नागरिकता पाउने त? फेरि त्यो प्रावधान त फेरि छ कि छैन? त्यो प्रावधान त पक्कै पनि विधेयकमा छैन होला। फेरि यत्रो वर्ष आफ्नो पीडाको लागि लड्यो, आफ्नो चाहिँ नागरिकता भएन भनेर, फेरि भोलि व्यवस्था नभएको कारणले गर्दा बच्चाको पीडाको लागि रुँदै हिँड्नुपर्ने अवस्था आयो भने त यो विधेयकले झन् ठुलो समस्या क्रिएट गर्ने हो कि भन्ने पो देखियो। त्यसैले नआत्तिनु होला। यसको लागि के हो कुरा भनेर म आफैले पनि डिटेलमा बुझेर तपाईँहरूलाई थप जानकारी दिने प्रयास गर्नेछु। आमाको नागरिकता भएको, बाउको नाम जन्मदर्ता सर्टिफिकेटमा भएको, बाउ नभएको हरूलाई चाहिँ आमाको नामबाट नागरिकता दिने कुरा समेटिएको छ। यसमा पनि बाउ छ, बाउको नागरिकता छैन, बाउको नाम जन्मदर्ता सर्टिफिकेटमा छ, बाउको नागरिकता छैन भने के गर्ने भन्ने कुरा पनि अलिकति अन्यल अस्पष्ट हो कि जस्तो देखिएको छ। यो विषयमा पनि विधेयक आएपछि थप क्लियर हुनसक्छ। म पनि मन्त्रीज्यूसँगै बुझेर तपाईँहरूलाई क्लियर गर्ने प्रयत्न गर्नेछु। एउटा कुरा। अर्को कुरा भनेको विधेयक आइसकेपछि पनि कार्यविधि नियमावलीले कति कुरा समेट्ने हुनसक्छ, तपाईँहरू पनि बुझ्न ट्राई गर्नुहोला, म पनि बुझ्नेछु। नआत्तिनु होला, विधेयक पारित भएको छ, तपाईँहरूलाई बधाई छ, सरकारलाई धन्यवाद छ। केही दिनमा लागू हुनेछ, त्यसपछि अझ थप केही कुराहरू होला। म गृहमन्त्रीज्यूसँग सम्पर्क गरेपछि फेरि तपाईँहरूलाई चाहिँ आधिकारिक अपडेट, आधिकारिक कुराहरू सेयर गर्नेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला, फलो गर्नुहोला। Thank you.